बालेनको कोर एरिया हो यो भन्छन्, बालेनलाई पनि धेरै यहाँ भोट आएको भन्छन्।
बालेनले जतिचोटि उठे जित्छ।
बालेनको कामले गर्दाखेरि पनि स्वतन्त्रको अलिकता क्रेज बढेको भन्छन्।
काठमाडौँमा बालेन आएर स्वतन्त्र भने के हो भनेर देखाइदियो, प्रमाणित गरिदियो क्या उसले।
स्वतन्त्र मान्छे चाहिँ हामीले खोजिरहेको।
स्वतन्त्र मान्छे चाहियो, पार्टीको विश्वास लाग्दैन?
चाहियो। पार्टीको विश्वास मैले मात्र होइन, धेरैले गर्दैन।
स्वतन्त्रलाई।
पार्टीले केही गरेन, अब नयाँ परिवर्तनको खोजीमा छौँ।
जुन पार्टी भयो नि बालेन जस्तै काम गर्ने चाहियो।
त्यस्तो भ्रष्ट नेताहरू आएर के काम भएर सबै आफ्नो पेट भराउने होइन, आफ्नो छरछिमेकी रिलेटिभ साला साली।
बालेनले त एकदम कडा काम गरे हो नि त तपाईँको, त्यस्तै मान्छेहरू सबैजना चाहियो।
एक्लै भएको हो बालेन शाह अहिले?
अँ, एक्लै भएको हो।
त्यही भएर वडामा पनि अहिले जुन उपनिर्वाचन भइरहेछ,
नगर माथि केन्द्रसम्म चाहियो, चाहियो।
स्वतन्त्र तपाईँको साथी देवेन्द्र भएर मात्रै जिताउनु लाग्यो कि साँच्चीकै राम्रो भन्नु?
अब होइन, उहाँ पहिलेदेखि नै राम्रै हो, तर अहिले उठ्नुभयो झनै राम्रो भयो।
चुनाव माल स्वतन्त्रको यसपालि।
स्वतन्त्र किन? स्वतन्त्र कारण के?
किनभने देशको परिस्थिति देख्नु भएन उहाँ पुरानो दलले बाँडेर चाहिँ खुवाउँछ, कर तिर्न पर्दैन भन्छ। हाम्रो चाहिँ बत्ती अहिले भर्खर काटिदिन्छ।
यो बालेनले गर्दाखेरि स्वतन्त्र क्रेज वात्तै बढ्यो नि होइन?
खोइ मलाई त्यस्तो लागिरहेको छैन त। यो मुलुकमा के थियो, के भएको थियो र के थियो त्यस्तो र अहिले नयाँ के भएर आखिर नयाँ विकास निर्माणको चरणहरू पार भइसकेका थिए एक ढङ्गले। अलिकति सेटलमा ल्यायो बालेन्द्रले, त्यति
बालेनले के गरेको छैन
त्यस्तो म त केही देख्दिनँ
है। सुन्दर साकेज्यूले नि अस्ति त्यही भन्नुभयो, सबै मैले गरेको थिएँ, बालेनले
होइन। विकास निर्माणको एउटा चरण त उसले पार गरेको थियो।
वडा नम्बर 16 उपनिर्वाचनमा उपनिर्वाचनमा स्वतन्त्रको लहर खासै देख्नु भएन तपाईँले?
त्यो चाहिँ नि ऊ पाउनुभयो। म त त्यस्तो देख्दिनँ।
जनताहरूको राय धारणा लिइरहेको छ, केही छ हजुरको भन्नु?
छैन, ठिक छ।
एउटै हो, एउटै हो, धारणा एउटै छ। केही छ हजुरहरूको? छैन। बा के छ? नमस्कार।
ठिकै छ।
चुनाव आउन थाले, यहीँको हुनुहुन्छ कि कहाँको हो तपाईँ?
मै काङ्ग्रेस पनि हेऱ्यौँ, एमाले पनि हेऱ्यौँ, पञ्चे पनि हेऱ्यौँ, अब सबै हेर्दा हेर्दा स्वतन्त्रै चाहियो हामीलाई त।
स्वतन्त्र चाहियो?
स्वतन्त्रै चाहियो।
किन स्वतन्त्र बा?
अब सबै भ्रष्टाचारी, हामी गरिब गुरुवाले सुख पाएन, सुख पाएन हामी।
सुख पाएन।
बालेन शाह जस्तो मान्छे चाहियो दुईटा।
कसैले कामै गरेन बालेन शाहले नि भन्छन् तपाईँको छोरा नाति भतिजाले।
त्यो त सबैले मद्दत गरिदिनु पर्यो नि।
हो, काम गरेको छ बा बालेन शाहले?
उसले एकदम राम्रो काम गरेको छ बालेन शाहले। यो मान्छे राम्रो छ, अहिले उठ्या मान्छे राम्रो छ, गर्न सक्ने।
उहाँको हामीलाई त थाहै छैन।
देवेन्द्र।
देवेन्द्र हो?
हो।
है, ल, मेरो तर्फबाट
पक्कै पनि यो केटो भर्खरको केटो बौलाउँदै सडकमा त्यत्तिकै हिँडेको छैन नि, केही गर्छ यो केटाले भनेर उहाँ आउनु भएको छ। उहाँलाई मेरो तर्फबाट एकदमै सेवा ढोक, भित्री आत्मादेखि नै सेवा ढोक भ्रष्टाचार मुक्त सेवा, राजनीतिक भेदभाव रहित नमुना वडा बनाउने मेरो लक्ष्य छ। धेरै ठाउँ जानु छ, धेरै जनताकोमा जानु छ। मलाई यो पत्रकारहरूले नभुलाइदिनु होला, म बोल्नुभन्दा नि काम गर्नु चाहन्छु।
नमस्कार है दिदीहरू सबैलाई नमस्कार। चुनाव आउन थाले, नेताहरू आउन थाले, के भन्छन् तपाईँहरू?
आएर भएन, अरू बेला नै आउनु पर्यो। अरू बेला पनि आउनु पर्यो।
अरू बेला आउनु
हामीले साथ दिन्छौँ तर आउनु पर्यो।
कस्तो नेता खोजिराख्नु भएको छ वडा नम्बर 16मा?
होइन, केही पनि गरिदिन पर्यो।
सपोर्ट छ स्वतन्त्रलाई।
स्वतन्त्र नि धेरै भयो रे दिदी, स्वतन्त्र धेरै भएर पार्टीले जित्ला कि भन्छ त?
पार्टी भन्दा नि स्वतन्त्रमै हाम्रो छ।
पार्टी नहेर्ने, व्यक्ति हेर्ने।
युवाहरूलाई, तपाईँहरू जस्तो युवाहरूलाई, सब युवालाई दिने हामी। ल अहिले नयाँ नयाँ परिवर्तन हामीले खोजिरहेछौँ। ल पार्टीले केही गरेन, अब नयाँ परिवर्तनको खोजीमा छौँ।
पार्टीले केही गरेन दिदी?
युवाहरूलाई दिने, जसले देशको संरक्षण गर्छ, जसले देशलाई राम्रो गर्छ, उहाँहरूलाई दिने भोट।
किन बालेनको सपोर्टर बन्नुभयो त तपाईँ? कारण के हो?
धेरै कुरा चाहिँ
काठमाडौँमा धेरै विकासहरू भइरह्यो नि त, त्यही भएर।
वडामा पनि बालेन जस्तै उम्मेदवार चाहेको
एकदम हो, एकदम हो।
नडराइकन।
परिवर्तन गर्ने मान्छे चाहियो।
यहाँ पानीको बाटोको समस्या हुन साथै भन्न पाए तुरुन्तै आइदियो।
सबैजना एकैचोटि बोल्नुहुन्छ, को कसको सुन्ने को कसको है। भनेपछि बालेन जस्तै काम गर्ने मान्छे चाहियो।
एकदम बालेनले एकदम राम्रो गर्नु भएको छ नि त।
किन बालेनको यति साह्रो विश्वास दिदी? कतिले भन्छन् राम्रो गरेको छैन, तपाईँहरूले भन्दा
काठमाडौँ अलिकति परिवर्तन
काठमाडौँ परिवर्तन भयो नि त, हामी आउँदा कस्तो थियो, धेरै राम्रो भएको छ।
हाम्रो रोड पनि बालेन आएपछि बन्यो यो रोड पनि अहिले हाम्रो बालेन आएपछि नै बन्यो हो,
भयो,
अरूले बनाएन, है।
अरूले बनाएनन्
भनेपछि बालेन जस्तै उम्मेदवार चाहेको हो,
चाहिएको हो।
जुन पार्टी भयो नि बालेन जस्तै काम गर्ने चाहियो हो।
है। दिदीहरूको कुरा
सम्बन्ध छैन कि बालेन जस्तै निस्वार्थ भएर काम गर्नु पर्यो। पार्टीसँग हामीलाई केही सम्बन्ध छैन, युवाहरू आउनु पर्यो अगाडि। त्यस्तो भ्रष्ट नेताहरू आएर के काम भएर खै?
पार्टीको उम्मेदवार गएपछि चाहिँ पार्टीकै मान्छेलाई ठेकापट्टा दिने, पार्टीकै मान्छेलाई ठेकापट्टा दिने अनि विकास चाहिँ जेरो हुने भनेर भन्नुहुन्छ नि तपाईँहरूले फेरि
हामी पार्टीमा कुनै पार्टीमा नि छैनौँ, अब त्यो त नेताले गर्छ, अब हामीले गरेर हुँदैन। हामीले त दिँदैन थियो, हामीलाई दिनुहोस् न, हामी गर्छौँ, हामी आफै लागि परेर गर्छौँ।
है। भनेपछि स्वतन्त्र व्यक्ति चाहेको हो वडा नम्बर 16मा पनि
चाहिएको तपाईँहरू जस्तो युवाहरू, हामी जस्तो युवाहरू चाहिएको हो।
है। को छ अब? धेरैजना उठिरहेछन् युवा
स्वतन्त्र मात्र होइन, विकास प्रेमी पनि चाहियो
है, विकास प्रेमी पनि चाहियो।
चाहियो चाहियो।
बालेनको चाहिँ धेरै विश्वास छ तपाईँलाई?
विश्वास छ, रविको नि विश्वास थियो हामीलाई, पार्टी भन्दा पनि व्यक्तिमा विश्वास थियो। अब खै के भइरहेछ अब त तपाईँहरू नै बुझ्नुहोस्, हामी अहिले नबोलौँ, अहिले चुनाव आइरहेको बेला होइन।
है। होइन, यो एरियाबाट पनि मेयर बालेन शाहको लागि धेरै भोट आएको थियो नि होइन मेयर हुँदाखेरि?
आएको थियो, आएको थियो।
भनेपछि यहाँका जनताहरूले स्वतन्त्र खोजेको हो साँच्चीकै
त्यस्तै मान्छे खोजेको हो, त्यस्तै काम गर्ने मान्छे खोजेको हो।
है?
हो, गरेन गरेन, सबै आफ्नो पेट भराउने होइन, आफ्नो छरछिमेकी रिलेटिभ साला साली, अब जेठाजु जेठानी के के समथिङ त्यस्तोहरू मात्रै गर्ने, अरूलाई केही नगर्ने, नातेदार मात्रै।
पार्टीले काम गरेन दिदी यो क्षेत्रमा?
त्यही हो।
नातावाद कृपावाद, अब बालेन शाह जस्तै आफन्त नबनिकन काम गर्नु पर्यो।
अब हामी जस्तो बाधै नगरिकन काम गर्नु पर्यो के होइन। हामीलाई पनि उठाउनुहोस् न, हामीलाई पनि गर्नुहोस् न, प्रमोट गर्नुहोस् अनि हाम्रो पनि काम हेर्नुहोस्।
तपाईँहरू नि उठ्ने हो अब अर्को पालि वडा अध्यक्षमा?
अब हेरौँ न, सबैजना एकैचोटि त उठ्नु भएन होइन, कसले यहाँ यसैमा पनि कसले राम्रो गर्छ त्यसैले उठ्नु पर्यो नि त होइन।
है? उपमेयरमा उठ्ने कि हेर्दा राम्रै हुनुहुन्छ, काम गर्ला जस्तै छ,
राम्रो मात्रै भएर हुँदैन नि त भाइ, विचार राम्रो पर्यो, सबै काम नि राम्रो गर्नु पर्यो होइन।
विचार पनि राम्रो छ नि तपाईँको।
ल धन्यवाद। घाँटी दुखेको छ, मैलाई सोध्नु।
ल धन्यवाद दिदीहरू।
ल नमस्कार पत्रकारज्यूहरूलाई पनि है, यति राम्रो इन्टरभ्यू लिइदिनु भयो।
हजुरको शुभ नाम?
माधव प्रसाद रिमाल।
चुनाव आउन थाले, सबै घर दैलो आउन थाले त नेताहरू।
अब चुनाव नजिकै आयो।
वडा नम्बर 16 कै हुनुहुन्छ?
हजुर,
के छ, कस्तो नेता खोजिराख्नु भएको छ यो ठाउँलाई?
हामीले वडाका जनताहरूको सल्लाह सुझाव लिएर काम गर्ने र यहाँ परेका वर्गहरूलाई चाहिँ बुझिदिने त्यस्तो खालको स्वतन्त्र मान्छे चाहिँ हामीले खोजिरहेका चाहियो।
स्वतन्त्र मान्छे चाहियो, पार्टीको विश्वास लाग्दैन?
पार्टीको विश्वास मैले मात्र होइन, धेरैले गर्दैन। स्वतन्त्र जनतालाई प्रत्यक्ष यहाँ फिल्डमा आएर प्रत्यक्ष भिजेर यहाँको मर्का समस्या के हो बुझेर गर्ने काम गर्ने मान्छे चाहियो,
काम गर्ने मान्छे चाहियो। भनेपछि अहिले स्वतन्त्रको क्रेज पनि बढेको हो यहाँ काठमाडौँको वडा नम्बर 16मा?
एकदम एकदम बढेको छ। चुनावको कुरा हो, अब राजनीतिमा अब यही परिवेशमा अहिले ठ्याक्कै भन्न नसकौँला, तर सम्भव जित्ने सम्भावना धेरै छ,
स्वतन्त्रले जित्ने सम्भावना धेरै छ होइन?
जित्छ।
धेरै स्वतन्त्र भयो पार्टीले जित्छन् भन्छ नि अरू जनताहरूले।
पार्टीको कुरो त भन्नेले पार्टीमा लागेका लुप्त मान्छेहरूले भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ होइन, तर अब पार्टीलाई विश्वास गर्नेवाला कोही पनि छैन।
कोही पनि छैन। स्वतन्त्र हुनुहुन्छ यहाँको 16कै हो तपाईँ? र्यालीमा त हिँड्नु भएको छैन नि?
छैन।
के छ चुनावी माहौल, के छ?
चुनावी माहौल स्वतन्त्रको यसपालि।
स्वतन्त्र किन स्वतन्त्र, कारण के?
किनभने देशको परिस्थिति देख्नु भएन उहाँ पुरानो दलले बाँडेर चाहिँ खुवाउँछ, कर तिर्न पर्दैन भन्छ। हाम्रो चाहिँ बत्ती अहिले भर्खर काटिदिन्छ।
पार्टीसँग कुनै आश भएन।
पशुपति माडेलाई बुझाउनलाई देख्नु भएन के अरे पुरानो दलले।
बालेनको कोर एरिया हो यो भन्छन्, बालेनलाई पनि धेरै यहाँ भोट आएको भन्छन्।
बालेनले जतिचोटि उठे जित्छ।
जित्छ। यसपालि स्वतन्त्र नै रोज्ने तपाईँहरू?
स्वतन्त्रै।
स्वतन्त्र पनि धेरै छन्, पार्टीकाले जित्ला भन्छन् नि कतिपय।
स्वतन्त्र मध्ये नि ऊ जस्तो सामाजिक मान्छे हुनु पऱ्यो नि त, हाम्रो देवेन्द्र जस्तो।
देवेन्द्र जस्तो। देवेन्द्रको आफन्त भएर त भने होइन तपाईँले? साँच्चीकै राम्रो मान्छे हो, छिमेकी भएर सामाजिक मान्छे, राम्रो मान्छे हो, भनेपछि यसपालि
छिमेकी भएर, सामाजिक मान्छे हो, सामाजिक राम्रो मान्छे। यहाँभन्दा राम्रो मान्छे कहाँ खोज्नु जाने होला
है? कतिपयले अब बालेनलाई चाहिँ साथी खोज्नको लागि देवेन्द्रलाई लान लागेको भन्छन् नि यहाँ।
त्यसकारण त स्वतन्त्र चाहियो त। हाम्रो देशको परिस्थिति सबैले देखिसकेको छ। अहिले भर्खर भन्ने भर्खर भएको क्या पशुपतिको धर्मशाला चाहिँ नि विदेशीलाई दिन चाहन्छन् यहाँको पुरानो नेताहरू। त्यसकारण स्वतन्त्रको आवश्यकता के, स्वतन्त्र नागरिकको।
बालेनको कामले गर्दाखेरि पनि स्वतन्त्रको अलिकता क्रेज बढेको भन्छ नि।
काठमाडौँमा बालेन आएर स्वतन्त्र भने के हो भनेर देखाइदियो, प्रमाणित गरिदियो क्या उसले।
त्यही भएर वडा वडामा स्वतन्त्र चाहियो तपाईँ?
चाहियो चाहियो।
हो, त्यही हो कुराकानी।
चाहियो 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 यही हो, यही हो।
चाहियो। बालेनले काम गरेर स्वतन्त्र क्रेज बढ्यो
हो हो हो।
हो, यो काम बालेनले त एकदम कडा काम गरे हो नि त तपाईँको। त्यस्तै मान्छेहरू सबैजना चाहियो। के अरे एक्लै भए हो।
होइन, एक्लो भएको हो बालेन शाह अहिले, त्यही भएर वडामा पनि अहिले जुन उपनिर्वाचन भइरहेछ
वडा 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 नगर माथि केन्द्रसम्म चाहियो, चाहियो चाहियो।
स्वतन्त्रै चाहियो। पार्टीको विश्वास किन लाग्दैन तपाईँलाई?
अब अहिलेसम्म के गरे त पार्टीले? ल भन्नुहोस् त, अहिलेसम्म केही गरे? ल हेर्नुहोस् के के काण्ड छ यहाँ नेपालमा। ल हेर्नुहोस्, यस्तो यस्तो काण्ड हुँदाखेरि पनि तपाईँको के अरे पार्टीले के गर्यो? ल तपाईँ आफै भन्नुहोस् त।
होइन, यहाँ यसपालि उपनिर्वाचनमा पनि धेरै स्वतन्त्र उठेर पार्टीले नै जित्ने हो कि भन्छन् क्या जनताहरू।
होइन, त्यो त अब त्यो सबै लागि पर्नु पर्यो, हामी सबैजना लागि पर्नु पर्यो।
भोटरले नै घाँस खायो भने के गर्नु?
लागि परेपछि त हुन्छ नि, हुँदैन? तपाईँ हामी नै लागि परेन भने त अब केही नै हुँदैन। यो त सबै
होइन, यति साह्रो किन विश्वास बालेन शाहप्रति तपाईँको?
अब बालेन शाहले गरेर देखाउनु भयो नि त, हो कि होइन?
हो।
गरेर देखाएपछि पो सबैको विश्वास त्यहाँतिर केन्द्रित भयो नि त, हो कि होइन? नदेखाएपछि त के हुने?
होइन, तपाईँको साथी देवेन्द्र भएर मात्रै जिताउनु लाग्यो कि साँच्चीकै राम्रो हुनुहुन्छ उहाँ भन्नुहोस् है।
होइन होइन, उहाँ पहिलेदेखि नै राम्रै हो, तर अहिले उठ्नुभयो झनै राम्रो भयो।
के राम्रो हो उहाँ?
हो, राम्रै छ, राम्रो छ। ल ए के नसक्नु, अब केन्द्र हान्ने मान्छेले त वडा हान्दैन, केन्द्र त हान्नु सक्छ।
वडा हाँक्न सक्छ, सक्षम छ हो, क्षमता उहाँ नै हो।
छ छ,
भनेपछि मेयरलाई बालेन शाहलाई साथी तपाईँहरूले रोज्दै हुनुहुन्छ, देवेन्द्र श्रेष्ठलाई पुर्याउने हो माथि अध्यक्षमा कन्फर्म हो।
हो पुऱ्याउनु पर्छ। हो, राम्रो राम्रो।
के भन्नुहुन्छ त वडा नम्बर 16 का तमाम जनताहरूलाई के भन्न चाहनुहुन्छ?
अब वडा नम्बर 16 जनताहरूलाई सबै साथीभाइहरूलाई चाहिँ अब सबैले साथ दिएर चाहिँ भोट चाहिँ स्वतन्त्रलाई हाल्नुपर्छ भन्ने चाहिँ मेरो चाहना छ।
चाहना छ, इच्छा त्यही छ।
त्यही छ। ल।
नमस्कार। चुनाव आउन थाले, नेताहरू आउन थाले, घर दैलो आउँछन् जान्छन्।
होइन, आउँछन् जान्छन्, यस्तै भइरहन्छ। यो त धेरै भयो नि, यो चुनाव हुन थाल्यो त हामीले त धेरै भोगियो।
उपनिर्वाचनमा माहौल निकै बढेको छ नि यसपालि, के छ जनताहरूको राय धारणा समस्या बढेका छन्, के खोजिरहेछन् यहाँका जनताहरूले?
होइन, बढिरहन्छ, बढिया छ, त्यो त बढिहाल्छ।
शिक्षित जनताहरू हुनुहुन्छ तपाईँहरू,
अझ राम्रो होइन, काम गर्ने मान्छे चाहियो होला। अब त्यसमध्ये छानेर गर्छ नि त जनताले।
छानेर गर्ने, स्वतन्त्र भन्छन् कसैले, कसैले पार्टी रोज्छन्,
खोइ त यो विषयमा म अलि अनभिज्ञ छु।
अनभिज्ञ छन्। बालेनले
यो कसले गर्ने हो, के गर्ने हो, म रनबोलमा छु। भोट एउटा हाल्ने दिनँ, जसलाई मनपर्छ त्यसलाई हाल्ने हो।
बालेन मेयर बालेनले गर्दाखेरि स्वतन्त्रको क्रेज ह्वात्तै बढ्यो नि होइन?
खोइ मलाई त्यस्तो लागिरहेको छैन त। यो मुलुकमा के थियो, के भएको थियो र के थियो त्यसो र अहिले नयाँ के भयो र? आखिर नयाँ विकास निर्माणको चरणहरू पार भइसकेको थियो एक ढङ्गले। अलिकति सेटलमा ल्यायो बालेन्द्रले, त्यति बालेन त्यस्तो म त केही देख्दिनँ।
बालेनले के गरेको छैन है? विद्यासुन्दर शाक्यज्यूले नि अस्ति त्यही भन्नुभयो, सबै मैले गरेको थिएँ, बालेनले यसो झाडु मात्रै लगायो।
होइन, विकास निर्माणको एउटा चरण त उसले पार गरेको थियो हजुर। त्यसो भूकम्पले चाहिँ नि स्वाट्ट लाएर काठमाडौँ त ध्वस्तै भएको थियो त। त्यो के ओभरनाइट हुने चिज त थिएन।
के के गर्नु पर्यो?
तर म विद्यासुन्दरको सपोर्टर होइन, यति भएर पनि होइन।
होइन, के छ त अब बालेनले के गर्नु पर्यो यहाँ वडा नम्बर 16 मा लिएर? तपाईँहरूको अभिभावक हुनुहुन्छ अहिले, उहाँ मेयर साहब हुनुहुन्छ, ठ्याक्कै भन्नुहोस् है मिडिया आएको बेला।
अब हामीले यहीँ देख्यौँ, यहाँ हामीले चाहिँ 15 वर्षदेखि उपभोग गरेको एउटा बाटो सायद बालेन्द्र कहाँ पनि पुगेको छ। हामीले संरक्षण गर्न सकेनौँ। यहाँ बसेर एउटा व्यक्ति आएर उसले बाटो चाहिँ नि क्याप्चर गरेर ऊ त्यहाँ बार लगाएको छ, त्यहाँनिर हेर्नुहोस् त। अब यो बालेन शाहकै कार्यकालमा यो चाहिँ नि होइन भएको थियो, के अरे ऊ ढलान भएको हो, त्यो हामीले पहल गरे हौँ होइन।
हुनु पर्यो।
तर त्यो त अब हल्ला धेरै गरेर हुँदैन कि, असन्तुष्टि व्यक्त गर्न मान्छेले चाहिँ नि सक्छ, तर कार्यान्वयनमा ल्याउन टाइम लाग्ने रहेछ, हुने रहेछ। तर केही चाहिँ भइरहेछ बालेनले गर्दा भन्नाले अलिक सिस्टम चाहिँ महानगर व्यथितिमा चलेको थियो, अलिक सिस्टममा ल्याउने प्रयत्न गर्नुभएको थियो उहाँले।
सिस्टममा ल्याए, यो पनि ठुलो एचिभमेन्ट होला नि त हजुरहरूले।
यति हो मैले बुझेको। होइन, ठुलो एचिभमेन्ट भने त अब त्यो त गर्दैन, एउटा सिस्टमभित्र प्रवेश गर्न त एउटा टाइम पनि लाग्छ नि। एउटा त्यो बेला आइदिनु भयो उहाँले, उहाँले चाहिँ त्यो चाहिँ नि ऊ पाउनुभयो।
अनि स्वतन्त्र 16 वडा नम्बर 16 मा उपनिर्वाचनमा स्वतन्त्रको लहर खासै देख्नु भएन तपाईँले?
म त त्यस्तो देख्दिनँ।
देख्नु जनताहरूको राय धारणा लिइरहेको छ।
ल ल, धन्यवाद।
केही छ हजुरको भन्नुपर्ने कुराहरू?
छैन, ठिक छ, एउटै हो।
एउटै हो, धारणा एउटै छ। केही छ हजुरहरूको? छैन। बा के छ? नमस्कार।
ठिकै छ।
चुनाव आउन थाले, यहीँको हुनुहुन्छ कि कहाँको हो तपाईँ?
मै 16 नम्बर।
यहीँको 16 नम्बरको। के भन्छन् तपाईँ जस्ता ज्येष्ठ नागरिकहरूले, कस्तो नेता चाहियो यो ठाउँमा?
अब हामीले काङ्ग्रेस पनि हेऱ्यौँ, एमाले पनि हेऱ्यौँ, पञ्चे पनि हेऱ्यौँ, अब सबै हेर्दा हेर्दा स्वतन्त्रै चाहियो हामीलाई त, स्वतन्त्रै चाहियो।
स्वतन्त्र चाहियो। किन स्वतन्त्र बा?
अब सबै भ्रष्टाचारी, हामी गरिब गुरुवाले सुख पाएन, सुख पाएन हामीले।
सुख पाएनन्।
अब राजाको पालामा तमाखु बोकेर पनि हिँड्यो, राजाले टाल्या सुरुवाल लाएर घरै पछि बुझेर हिँड्थ्यो। बालेन शाहमा जस्तो मान्छे चाहियो दुईवटा, दुई तिनवटा,
कसैले कामै गरेन बालेन शाहले नि भन्छन् तपाईँको छोरा नाति भतिजाहरूले यहाँ।
त्यो त सबैले मद्दत गरिदिनु पर्यो नि।
हो, काम गरेको छ बा बालेन शाहले,
उसले एकदम राम्रो काम गरेको छ बालेन शाहले, मन जितेको छ।
मन जितेको छ।
किन तपाईँलाई त्यति साह्रो विश्वास बालेन शाहको?
अब हामीले बाटोघाटो पनि हिँड्न पाएन, जम्मै पेलेर खोला नाला पनि खोलेर जम्मै च्यापेर बनाए, त्यही हो।
भनेपछि यसपालि चाहिँ तपाईँहरू पनि स्वतन्त्रतिरै जाने यसो हो र?
लोकतन्त्रै चाहियो। यो मान्छे राम्रो छ, अहिले उठ्या मान्छे राम्रो छ, गर्न सक्ने।
के हो नाम उहाँको? हामीलाई त थाहै छैन।
देवेन्द्र श्रेष्ठ हो, साँच्चीकै राम्रो हो यो मान्छे।
देवेन्द्र हो? साँच्चीकै राम्रो हो बा? तपाईँ आफन्त पर्नुहुन्छ कि क्या उहाँको?
हाम्रो आफन्त कोही पर्दैन, साँच्चीकै पहिलेदेखि नै राम्रो मान्छे हो, पक्का हो।
साँच्चीकै राम्रो हो? पक्का हो है।
यस्तो मान्छे चाहिएको छ, यो हाँक्ने मान्छे चाहिएको छ।
हाँक्नुहुन्छ त उहाँले अध्यक्ष बनेपछि?
हाँक्छ हाँक्छ, पहिले पनि गरिराखे, सबैलाई मद्दत गरिराखेको मान्छे हो। कसैको चार पैसा उसलाई लोभ लाभ पनि छैन उसलाई,
हो, उहाँले त मेरो तलब भत्ता सबै जनताहरूलाई खर्चिन्छु भन्नुभएको छ नि।
गर्छ पनि, गरे पनि हो उसले, सक्छ सक्छ उसले सक्छ।
गर्छ, सक्छ, सक्षम छ त्यसको लागि त।
पहिलेदेखि नै उसले हामी चिन्नु जाने सबै राम्रो मान्छे हो।
हुन्छ बा, हस्, धन्यवाद हजुरलाई।
हस्।
आम सोह्रवडावासी मतदाता मेरो भगवान रूपी उहाँ जस्तै बा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के विश्वस्त गर्न चाहन्छु भने पहिला घोषणापत्र उहाँहरूले अध्ययन गरिदिनुहुन्छ। त्यो घोषणापत्रमा जे मैले लेखेको छु त्यो मैले गर्नु सक्ने नै लेखेको छु र सानो मैले ठुलो देश बनाउँछु भनेर लेखेको छैन, वडा बनाउँछु भनेर लेखेको छु। त्यो घोषणापत्र हेर्दाखेरि आम हाम्रो 16वटा मतदाताहरूले मलाई विश्वास छ अत्याधिक मतले विजय गराइदिनु हुन्छ भन्ने। त्यसमा अब जुन हाम्रो समाजसेवी यहाँ कमला बोहरा दिज्यू हुनुहुन्छ, मेरो आदरणीय व्यक्तित्व, उहाँ पनि यो समाजमा धेरै वर्ष अगाडिदेखि समाजसेवा घुलमिल सबैसँग हातेमालो गर्दै हिँडिराख्नु भएको छ। उहाँले भन्नुभयो अघि मैले मुकुन्द रिजालको सम्झनामा हार्दिक श्रद्धाञ्जली भन्दै दिज्यूले भन्नुभयो मलाई त्यहाँ गएर हजुर वडा अध्यक्ष होइन कि तँ भनेर सम्बोधन गर्नुहोस्, म सबैको भाइ हो, म अहिले 42 वर्षको भएँ, सबैले वडा अध्यक्ष ज्यू हजुर नमस्कार भन्नु पर्दैन, ए भाइ तैँले यसो काम गरेर आइज न भन्यो भने म घरबाटै 55 वर्षभन्दा माथिकोलाई म घरमै सेवा दिने, सिफारिसम्म घरमै दिने बाचा गर्दै यो अभियानमा खटेको छु। र उहाँहरू जस्तो अभियन्ताले र यो 16वटा आम मतदाताले म जतिको उम्मेदवारलाई काम गर्ने अवसर दिनुहुन्छ भन्ने पनि म विश्वस्त छु। उहाँलाई त मैले त्यो भन्ने शब्द नै गाह्रो छ, उहाँले त धेरैको मन जितिसक्नु भएको छ, देशैभर नेपालको आम नेपालीहरूको मन जितिसक्नु भएको छ। उहाँले के गरेर समाजसेवा गरेर आफ्नो घर परिवारलाई भन्दा पनि समाजसेवालाई अगाडि गरेर मेरो विषयमा उहाँले नि त नबुझी आउनु भएको छैन नि त। पक्कै पनि यो केटो भर्खरको केटो बौलाउँदै सडकमा त्यत्तिकै हिँडेको छैन नि, केही गर्छ यो केटाले भनेर उहाँ आउनु भएको छ। उहाँलाई मेरो तर्फबाट एकदमै सेवा ढोक, भित्री आत्मादेखि नै सेवा ढोक गर्दै अजय दाईलाई यो अभियानमा रहन्ज्याल, यो धरतीमा टेकुन्ज्याल अभियानमा अगाडि बढेर सहकार्य गरेर लाग्नु अनुरोध गर्दै उहाँलाई धन्यवाद दिन चाहन्छु।
उहाँले के भन्नुभएको छ भने भोलि देवेन्द्र श्रेष्ठजीले जितेर केही गलत गरेपछि हामी घोक्रे ठार लगाउँछौँ भन्नुभएको छ उहाँले। तपाईँ सही काम गर्नुहुन्छ नि होइन? उहाँको विचारलाई मार्न त दिनुहुन्न नि।
त्यसमा अजय श्रेष्ठले मात्रै होइन, अजय श्रेष्ठ अलिक टाढा हुनुहुन्छ, आम यो 16वटा मतदाता छ नि अहिले 23,000, उहाँले घोक्रे ठ्याक लाउनुपर्छ मलाई, अरूले होइन, उहाँहरूले लाउनुहुन्छ। मैले भनेको छु मेरो घर टाढो नै होइन, यही तल्लोपट्टि हो, उहाँ दिज्यूकै घरको सिमानामा पर्छ। उहाँले आएर पहिलो, उहाँ कडा यो 16वटाको मतदातामध्ये पहिलो नम्बर कडा समाजसेवी नै हुनुहुन्छ, एकदम ठाडो स्वभावको, उहाँले कसैलाई पनि गल्ती गर्नेलाई छोड्नेवाला छैन। उहाँ आफै कालो मोसो लिएर, कालो मोसो त धोएर जान्छ भने गाडीको मोबिल लिएर आएर उहाँले दलेर मलाई कारवाही गर्नुहुन्छ, त्यो पनि गर्नुहोस्। म अहिले नै कुवा हस्ताक्षर गर्नुपर्छ, म गरिदिन्छु। भ्रष्टाचार मुक्त सेवा, राजनीतिक भेदभाव रहित नमुना वडा बनाउने मेरो लक्ष्य छ। धन्यवाद। धेरै ठाउँ जानु छ, धेरै जनताकोमा जानु छ, मलाई यो पत्रकारहरूले नभुलाइदिनु होला। म बोल्नुभन्दा नि काम गर्न चाहन्छु। मिलाएको हातमा मतदान गरी अत्याधिक मत दिएर विजय गराइदिनु हुनुहुन्छ हार्दिक अनुरोध गर्दै धन्यवाद। म घर दैलो कार्यक्रममा अगाडि बढ्छु।